बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदा वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादा, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मस्जिदमा उत्तानो सुत्नु पनि जायज छ। उत्तानो भन्नाले पिठ्यु भुइँमा गरेर आफ्नो छाती र अनुहार माथिपट्टि गरेर, जसलाई उत्तानो भनिन्छ, चित्त भनिन्छ, त्यस्तो सुत्नु पनि मस्जिदमा जायज छ। यो चाहिँ नाजायज अथवा हराम होइन र यसको प्रमाण छ, यो हदिसबाट प्रमाणित छ। आउनुहोस्, यदि कसैले कहिले आवश्यकता पर्यो भने यस्तो प्रकार सुत्नलाई त्यो सुत्न सक्छ। कतिपय हाम्रो समाजमा चाहिँ कतिपय हाम्रा दाजुभाइहरू, अग्रजहरू छन् जसलाई थाहा हुँदैन, त्यसले गर्दा अप्रिय ठान्दछन् भने यस्तो अप्रिय ठान्नु पनि हुँदैन। तर साथसाथै यो ध्यान पनि रहोस् कि गुप्ताङ्ग नखुल्ला परोस्, अर्थात् गुप्ताङ्ग नाङ्गो नहोस्, कुनै अप्रिय चिज अरूलाई देखा नपरोस्, यस्तो गरी राम्रो ढङ्गले चाहिँ पर्दा गरी सुत्ने भने फरक पर्दैन। र यस विषयमा हदिसमा पनि आउँछ, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो चाहिँ मस्जिदमा उत्तानो सुत्नु भएको कुरा आउँछ। र यस प्रकार कि नबी सल्लल्लाहु अलैहि वसल्लमले उत्तानो सुतेपछि आफ्नो एउटा खुट्टा अर्कामाथि गरी सुत्नु भएको थियो ताकि कुनै गुप्ताङ्ग नखुलोस्। अब्दुल्ला बिन जैद बिन आसिम रदियल्लाहु अन्हुको वर्णन छ, उहाँको वर्णन छ कि अन्नहु रआ रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम मुस्तल्कियन फिल मस्जिद वादिअन इहदा रिजलैहि अलल उखरा। उहाँले अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमलाई मस्जिदमा उत्तानो सुतेको देख्नुभयो र नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो एउटा खुट्टा अर्को माथि गरी, अर्को माथि राखी चाहिँ सुत्नु भएको थियो। आदरणीय दर्शकवृन्द, नबी सल्लल्लाहु अलैहि वसल्लमले आफ्नो एक खुट्टा अर्कामाथि राखिरहनु भएको थियो र यसो गरी उत्तानो चाहिँ सुत्नु भएको थियो, अर्थात् आफ्नो अनुहार र छाती यो सबै माथिपट्टि गरेर पिठ्यु भुइँमा गरेर नबी सल्लल्लाहु अलैहि वसल्लमले सुत्नु भएको थियो। यो सही बुखारी सही मुस्लिमको हदिस हो। भन्नाले यो स्पष्ट छ कि यो यस्तो सुत्नु पनि मस्जिदमा आवश्यकता पऱ्यो भने जायज छ, यसमा कुनै प्रकारको आपत्ति मान्नु हुँदैन। तर ध्यान रहोस् कि सुत्ने व्यक्तिले कुनै यस्तो गुप्ताङ्ग उसको खुला परोस् कि अरूलाई पनि अप्ठ्यारो होस्, यस्तो गर्नु हुँदैन। यो ध्यानमा राखेर सुत्न मिल्छ। अल्लाहसँग प्रार्थना छ, अल्लाह हामी सबैलाई सही कुरालाई सही ठानेर चाहिँ त्यसलाई अप्रिय नठान्नु हामीलाई अल्लाह तौफिक दिउन्। आमीन।